नमस्कार। यो हाम्रो लोककथा केन्द्र नेपालको शनिबार विशेष कार्यक्रम। आज मिति 2082 साल माघ 10 गते, तदनुसार 24 जनवरी 2026, नेपाल सम्बत 1146। आज शनिबार, अहिले नेपाली समयअनुसार साँझको 8:30 बजेको छ। हामी हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट दैनिक 8:30 बजे लोककथा विशेष कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। आज शनिबार विशेष कार्यक्रम लिएर म मिसु श्रेष्ठ काँडाघारी काठमाडौँबाट उपस्थित भइसकेकी छु। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा आज प्रेषित भएका लघुकथाहरूमध्ये 3 लघुकथा वाचनमा लिएर म उपस्थित भएकी छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यू। म काँडाघारी काठमाडौँ नेपालबाट र उहाँ क्यानाडाबाट, र यहाँहरू स्वदेश तथा विदेशका हरेक देशहरूबाट हामीलाई निहाल्ने गर्नुहुन्छ। साहित्यलाई माया गर्नुहुने साहित्य प्रेमी, लोककथा प्रेमी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई एकैछिन लोककथा गानबाट स्वागत गराउन गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
छोटो लोककथा, मिठो लघुकथाको छोटो लोककथा गानबाट यहाँलाई स्वागत गरिसकेकी छु। फेरि पनि सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। यहाँ आदरणीय श्री प्रसाद पोखरेल सरलाई पनि देखेको छु, सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। राजकुमार राजभण्डारी सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। अन्जु शर्मा म्याम हुनुहुन्छ, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। देवराज कार्की ज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। लीलामाया सुवेदी ज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। कार्यक्रम हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हामीलाई प्रतिक्रिया मार्गदर्शन पनि जनाउँदै गर्नुहोला भन्दै मैले यहाँ अरुण नदी खत्रीज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र मैले अहिले भर्खरै यहाँहरूको उपस्थिति यति निहाल्न सकेकी छु। यहाँहरूको उपस्थित हुने क्रम जारी छ। भर्खरै हामी कार्यक्रममा उपस्थित भएका छौँ। मैले यहाँ डाक्टर कुसुमाकर शर्मा गौतम सर उपस्थित हुनुभएको सङ्केत पाएकी छु। सरलाई नमन छ सर, स्वागत छ।
नमस्कार मिकुजी, धन्यवाद धेरै धेरै।
देख्न त आज पनि देख्न सकिँदैन सर, देखेकी छुइनँ, तर आज सजिलै जोड्न चाहिँ सकियो।
पहिल्यैपल्ट नै जस्तो लाग्यो सर।
हो,
सर सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु। तपाईँ पनि सन्चै हुनुहुन्छ होला नि?
हजुर सर, म पनि सन्चै छु सर, ठिक छ। अलिकति न्यानो भएको महसुस भएको छ सर तुलनात्मक रूपले यहाँ।
ए, यहाँ त धेरै चिसो छ, बाहिर -19 डिग्री रहेछ अहिले।
त्यता धेरै चिसो छ, घरभित्र तातो छ, यहाँ बाहिर र भित्र अलि न्यानो छ यहाँ पनि, तर प्राकृतिक नै हो यहाँ चाहिँ। ठिकै छ सर यहाँको वातावरण। अहिले पानी परेन यो पालि, ठिकै छ सर। अब कार्यक्रम अगाडि बढाउँ सर?
हजुर, एकदमै अगाडि बढौँ।
हजुर
यो टेक्नोलोजीको नि केही भरोसा छैन।
हो नि, त्यही भएर कार्यक्रमलाई अगाडि बढाउनु पर्छ र समय रह्यो भने हामी पछि भलाकुसारी थप गर्ने नै छौँ। शान्ति भण्डारी दाहालज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु र सम्पूर्णलाई फेरि पनि नमन एवं स्वागत गर्दै सरको अनुमतिबाट मैले कार्यक्रम अगाडि बढाउँदैछु। आजको लागि पहिलो लघुकथा वाचनमा रहेको छ। लघुकथाको शीर्षक शैली रहेको छ। लघुकथा शैली महेन्द्र न्यौपानेज्यूको, उहाँ लोकन्थली भक्तपुरदेखि हुनुहुन्छ। लघुकथा शैली महेन्द्र न्यौपाने यसरी सुरु हुन्छ। ए ए ए, के गरेको यस्तो? अचानक एउटा कमिज पाइजामा लगाएको मानिसले गर्लाममा अँगालो हालेपछि हिँडिरहेको बटुवाले आत्तिएर उसका मुखबाट यी शब्दहरू निस्किए। भालेमा है भालेमा! अँगालो हाल्ने मानिसले कानमै फुसफुसायो। के भालेमा? बटुवाले अनभिज्ञता प्रकट गर्यो। कुखुराको भाले। अँगालो हाल्न आएको मान्छेले आफूले लगाएको खाँदा निकालेर लगाइदिँदै भन्यो। म कसरी कुखुराको भाले भएँ? ऊ आश्चर्यमा पर्दै तर्कन खोज्यो। उसले काँध थुमथुमाउँदै भन्यो, हट, होइन हजुर, यसपालिको भोट चाहिँ कुखुराको भालेमै भनेर मागेको हुँ। बटुवाले उसलाई पन्छाउँदै भन्यो, यस्तो नौटङ्गी होइन, पहिले मलाई आमाको नामबाट नागरिकता दिने सहज कानुन त पास गरेर आत्मीयता देखाउनुहोस्। लघुकथा समाप्त भइसकेको छ। चुनाव केन्द्रित लघुकथा जस्तो जस्तो लागेको छ। हाम्रो निर्वाचन आउँदैछ, त्यसैले होला जस्तो लागे यो लघुकथा। महेन्द्र न्यौपानेज्यूको शैली निकै सुन्दर शैली लाग्यो मलाई। यति नै भने र लघुकथाकार महेन्द्र न्यौपानेज्यूलाई यति सुन्दर लघुकथाको लागि बधाई र हामीले कार्यक्रममा राख्ने अवसरको लागि आभार एवं शुभकामना व्यक्त गर्दछु। र यस लघुकथाको लघु समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतमज्यूले, उहाँ क्यानाडा हुनुहुन्छ। र यहाँ मैले प्रार्थना खनाल म्यामलाई देखेँ, म्यामलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। लक्ष्मण गेवाली सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। आदरणीय नारायण प्रधान सर पनि निहाल्दै हुनुहुन्छ, सरलाई पनि हार्दिक नमन छ सर, स्वागत छ। राजन कार्की पाजुज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ सर। मुनाल पोखरेलज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। जानकी कर्मचार्य दिदीलाई पनि हार्दिक नमन एवं स्वागत। र थप यहाँ मैले सम्बोधन गर्न सके या देख्न सके सकिन सम्पूर्ण उपस्थित र पछि उपस्थित हुनुहुनेमा पनि स्वागत एवं नमन गर्दै अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई मैले अनुरोध गरेँ सर।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी हाम्रो लघुकथा केन्द्रको कार्यक्रम शनिबार विशेषमा छौँ। काठमाडौँबाट मिसुजी, म क्यानाडाबाट। यहाँ बिहान छ 7:55, काठमाडौँमा साँझ। हामी झन्डै झन्डै 12 घन्टा समयको फरकमा छौँ। यो कार्यक्रम नेपालबाट सञ्चालन भयो भने मलाई पनि मौका दिनुहुन्छ, यसको निम्ति हाम्रो लघुकथा केन्द्रका सबै व्यवस्थापकहरूलाई म धन्यवाद दिन चाहन्छु। बेला मौकामा बोल्न पाइन्छ, आफ्नो मनमा लागेका कुरा भन्न पाइन्छ।
यसको निम्ति पनि। र यस कार्यक्रममा आउनुहुने, अहिले यहाँ जोडिनुहुने र पछि पनि भिडियो हेर्नुहुने सबैलाई कार्यक्रममा स्वागत गर्छु, नमस्कार गर्छु। कार्यक्रम सुरु गरिहालौँ किनभने समयले हाम्रो पर्खिँदैन। पहिलो लघुकथा छ शैली शीर्षकमा महेन्द्र न्यौपाने लोकन्थली भक्तपुरबाट। शीर्षक बडो मजाको छ, शैली एक शब्दको छ, के शैली, कस्तो शैली, शीर्षकले कौतूहलता जनाउँछ। यो लघुकथा संवादात्मक शैलीमा छ। शीर्षकसँग शैली मिले भन्दा पनि यो चाहिँ संवादबाट सुरु भएको छ अनि संवादमै अन्त्य हुन्छ। त्यसले गर्दाखेरि यो संवादात्मक शैलीमा छ यो लघुकथा। मिश्रजीले अलिकति भनिहाल्नुभयो, यो चाहिँ अहिले चुनावको माहौल छ नेपालमा, त्यसैले गर्दाखेरि त्यही चुनावकै भोट माग्ने सिलसिलामा एकजनाले अचानक हिँडिरहेको बटुवालाई भालेमा भोट हाल्नलाई जुन शैली अपनायो, भोट माग्ने शैली, त्यो शैलीको उहाँले कुरा गर्नुभएको छ। भोट माग्ने आजकलका शैली पनि अचम्म अचम्मका हुन्छन्। अचानक बाटोमा हिँडिराखेकालाई घमलङ्ग अँगालो हाल्ने, खै टिकटकमा हेर्न पाइन्छ। एकजना उम्मेदवार चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ, उहाँ सबै हाँस्छन्, उहाँको प्रचार प्रसार शैली, त्यसैबाट उहाँलाई प्रेरणा भएको जस्तो छ। लघुकथा चाहिँ रमाइलो छ। यो लघुकथा पढ्दै जाँदाखेरि एउटा कुरा चाहिँ पढ्दै गइसकेपछि अब मलाई यसमा चाहिँ अब हेर्नुपर्ने जस्तो हाम्रो कथानकको उठान, विकास र अन्त्य जुन छ त्यो चाहिँ मिलेको छ यसको। त्यसले गर्दाखेरि यसलाई के भनिन्छ भने ढाँचा पनि भनिन्छ, ढाँचा मिलेको छ। त्यसले गर्दाखेरि यसमा धेरै कुरा भन्नै परेन र प्रभावकारी पनि छ, त्यसमा पनि कुनै उन छैन। लघुकथामा खोज्ने प्रभावकारिता हो। त्यसले गर्दाखेरि यो लघुकथा राम्रो छ, रमाइलो छ। अब यसमा अलिकति केही एक दुई सुधारात्मक केही छन् भने त्यो कुरा नि भनिहालौँ। एउटा त के भने यो लघुकथा पढ्दाखेरि यो ठट्यौली हो कि जस्तो पनि लाग्छ। आजकल टिकटकमा देखिने ठट्यौली भए हुनाले यो पनि त्यस्तै ठट्यौली नै भयो कि भन्ने एउटा कुरा छ। अब ठट्यौली जोक र लघुकथामा फरक भन्ने एकदम विस्तृतमा डाक्टर शेखर कुमार श्रेष्ठले एउटा लेख लेख्नु भएको छ, सायद शब्द अङ्कुरमा कतै प्रकाशित छ। त्यो एकपटक चाहिँ सबैलाई पढ्न चाहिँ म सुझाव दिन्छु, किनभने कहिलेकाहीँ हामी लेख्दै जाँदा भावको कुरो हो, ठट्यौली पनि बन्न सक्छ। र एकजना ठुला विद्वानले, नेपालका विद्वानले भन्नुभएको छ, लघुकथामा अन्तिममा प्रतिध्वनि त धन्यता आएन भने, झन् गर्ने भएन भने त्यो चाहिँ लघुकथा होइन ठट्यौली हो भन्नुभएको छ। एकपटक त्यो हामीले चाहिँ अलिअलि अध्ययन पनि गर्नुपर्छ। कहिलेकाहीँ भावना हो, भावना लेख्दा लेख्दै ठट्यौली बन्न सक्छ, किनभने ठट्यौली र जोक र लघुकथा उस्तै उस्तै हुन पनि सक्छन्, उस्तै उस्तै बन्न जान्छन्। यो लघुकथाको अन्त्यले मात्र अलिकति यसलाई ठट्यौली बन्नबाट जोगाएको छ। किनभने उसले काँध थोप्थोप्याउँदै भन्यो, हैट होइन हजुर, यसपालिको भोट चाहिँ कुखुराको भालेमा भनेर मागेको हुँ भनेर चाहिँ उम्मेदवारले भन्दाखेरि बटुवाले उसलाई पन्छाउँदै भन्यो, यस्तो नौटङ्की होइन, पहिले मलाई आमाको नामबाट नागरिकता दिने सहज कानुन त पास गरेर आत्मीयता देखाउनुहोस् भनेर भनेपछि यो चाहिँ ठट्यौली होइन, यो चाहिँ अलिकति गम्भीर कुरा हो। यो यसको यो प्रसङ्ग कहाँको हो भन्ने कुरा उठायो भने नेपालमा आमाको नामबाट मैले आज गुगल गरेका थिएँ, भर्खरै राष्ट्रपतिबाट स्वीकृत भएर एउटा कानुन परिमार्जन भएको छ अरे, आमाको नामबाट अनि नागरिकता यदि बाउ पहिचान नभएमा भन्ने एउटा शर्त रहेछ फेरि। त्यो त्यसलाई पनि सहज आमाकै नाममा बाउ नभएर यहाँ विकसित देशमा जस्तो यहाँ पनि केही छ, केही कसको नाममा राख्ने भन्ने आफैले जसले आफूले त्यो फार्ममा के हुन्छ भन्ने कसको नाम पहिलो कुरो त चाहिँदै चाहिँदैन। यहाँ 18 वर्ष पुगेपछि उसलाई पूर्ण वयस्क मान्छ यहाँको कानुनले। पूर्ण वयस्क भएपछि नागरिकता पाइन्छ। त्यो नागरिकतामा बाउसँग सम्बन्धै हुँदैन, आमासँग सम्बन्धै हुँदैन। नेपालको जस्तो कसको बाउ कसको छोरो भन्ने हुँदैन यहाँ। त्यस्तै अथवा यो शर्त चाहिँ के भने बाबु नचिनिएको खण्डमा भन्ने शर्त नेपालमा रहेछ। त्यसलाई सहज बनाइदिनु पर्यो, मैले पनि पाउनु पर्यो, म जस्ताले नपाएकाले जसको चाहिँ बाउ नै चिनिएका छैनन् भन्ने अलिकति गम्भीर, अन्तिममा गम्भीर कुरा आउनाले यो चाहिँ ठट्टेलीबाट बच्याएको छ यो, नत्र यो सिधै उहाँले चाहिँ यो यसलाई चाहिँ बचाउनु भएको छ र राम्रो लघुकथा बनाउनु भएको छ उहाँले। यो एउटा उहाँलाई बधाई दिनुपर्ने काम हो। एक दुईवटा माथिका कुरामा जस्तो ए के गरेको जस्तो अचानक एउटा कमिज पाइजामा लगाएको मानिसले गर्लम्म अङ्ग्यालो हालेपछि हिँडिरहेको बटुवाले आत्तिएर उसका मुखबाट यी शब्दहरू निस्किए भनेर उहाँले लेख्नुभएको छ। यो वाक्य अलिकति यसमा चाहिँ वर्णविन्यास अलिकति मिलाएको छैन, यो वाक्य पढ्दै अप्ठ्यारो लाग्यो मलाई पनि। हालेपछि गर्लम्म अँगालो हालेपछि बटुवा आत्तिएर करायो, यति मात्र भयो भने हुन्छ। यो उसका मुखबाट यी शब्दहरू निस्किए, यो चाहिँ के भन्छ नचाहिने शब्दहरू थपिएको भनिन्छ क्या लघुकथामा। हुन त यो 101 शब्दको मात्रै छ, तैपनि यहाँ अनावश्यक शब्दहरू जस्तो देखेँ मैले। हिँडिरहेको बटुवा आत्तिएर करायो, किनभने अचानक भएपछि त डराउँछन् सबै, आत्तिन्छन्। यो भयो भने अलि राम्रो हुन्छ होला भन्ने लाग्यो। अनि अर्को चाहिँ म कसरी कुखुराको भाले भएँ, ऊ आश्चर्यमा पर्दै तर्कन खोज्यो, उसले कान थुमथुमाउँदै भन्यो हैट हो। यहाँ चाहिँ के भने ऊ ऊ भनेर झुकिने भएको छ। त्यो माथिल्लो ऊमा चाहिँ म कसरी कुखुराको भाले भएँ भन्ने त म ऊ भन्नेको ठाउँमा बटुवा भयो भने यो चाहिँ स्पष्ट हुन्छ। यो एउटा सुझाव। अनि अर्को एउटा चाहिँ के भने जुन अन्त्य गर्नुभएको छ उहाँले गम्भीर तरिकाले अन्त्य गर्नुभएको छ, तैपनि बटुवाले त्यो यहाँ यस्तो परिवेश कस्तो छ भने बटुवाले उसलाई चिनेको छैन उम्मेदवारलाई। उम्मेदवारले पनि अब बटुवा बाटोमा हिँडिराखेकालाई घरलाई अँगालो हालेको छ भने त्यो बटुवा त्यही ठाउँको हो कि होइन, कुनै सहर बजार गर्न जान लागेको अर्कै ठाउँको हो कि, अर्कै चुनाव क्षेत्रको हो कि, खोलापारी अर्कै जिल्लाको हो कि, त्यो कुरो स्पष्ट छैन एउटा। दोस्रो कुरो के भने अहिले भोट माग्न आएको नयाँ पनि हुनसक्छ, पुरानो हो भन्ने कुरा यहाँ देखिँदैन, किनभने उसले कस्तो काम गर्यो भन्ने पनि थाहा छैन। यसको प्रसङ्ग मिलाउँदाखेरि यस्तो नौटङ्की होइन, पहिले मलाई आमाको नामबाट नागरिकता दिने सहज कानुन त पास गरेर आत्मीयता देखाउनुहोस्। यो जुन छ यो चाहिँ चुनाव जितिसकेपछि कानुन नबनाउनेलाई भन्ने हो। अब भर्खर उठ्या छ नयाँ, त्यसलाई यो भनेर त केही भएन। त्यसले यो जुन सामयिक तादात्म्य हो यसको, यो अन्तिमको खर पढ्दाखेरि राम्रो छ, गम्भीर छ विषय उठाएको, तर यसको चाहिँ आफ्नै सामयिक तादात्म्य जुन छ उठिसकेकालाई भन्ने हो कि अथवा चाहिँ आफूले पाएको छैन मलाई मिलाइदिनुहोस् भन्ने हो, यो तादात्म्य चाहिँ अलिकति मिलेको जस्तो मलाई लागेको छैन। एकपटक हाम्रो महेन्द्र न्यौपानेज्यूलाई यसमा विचार गर्न मैले सुझाव गरेँ। अन्यथा लघुकथा चाहिँ राम्रो छ, अन्त्यमा आएर चाहिँ चुट्किला हुनबाट चाहिँ एकदमै राम्रोसँग बच्याएको छ र लघुकथा बनेको छ। यसको निम्ति महेन्द्र न्यौपानेज्यूलाई उहाँको शैली बनाउने शैली भनौँ न, त्यो पनि थप्दियौँ। त्यो शैलीको निम्ति उहाँलाई धेरै बधाई। र मैले यति नै भने मिश्रजी, अब तपाईँको पालो।
हजुर सर, धेरै धेरै धन्यवाद छ सर। विदेशमा हुनुहुन्छ, व्यस्त, नेपालको समयभन्दा धेरै व्यस्त हुन्छ। भर्खरै दिन सुरु भएको छ, कार्यालय अफिस के के हो कामकाजको तयारी पनि होला। यद्यपि हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ, हाम्रो कार्यक्रमलाई उत्कृष्ट बनाउन सरहरूको योगदान एकदमै स्तुत्य कार्य गर्नुभएको छ, यसको लागि आभार व्यक्त गर्दछौँ। जति गरे पनि अपुग नै हुन्छ। यद्यपि फेरि पनि र यस लघुकथाको मिहिन समीक्षाको लागि पनि सरलाई आभार व्यक्त गर्दछु। र अब मैले दोस्रो लघुकथा राख्न गइरहेको छु। दोस्रो लघुकथा राख्नुभन्दा अगाडि यहाँ मैले थप उपस्थिति निहाल्दैछु। अप्सरा भट्टराई म्याम हुनुहुन्छ, म्यामलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। डाक्टर पुष्करराज भट्ट सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। रिजाल जनार्दन भनेर आदरणीय सरलाई देखेकी छु, जनार्दन रिजाल सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत छ सर। दिपा गुरुङ म्यामलाई पनि हार्दिक नमन छ म्याम, स्वागत छ। शान्ति साथी म्याम हुनुहुन्छ, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। विवेक शर्मा गौतम सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। निरज कोइराला सरलाई पनि स्वागत एवं नमन छ। खगेन्द्र बस्याल सरलाई पनि स्वागत छ, नमन छ। मनिष कुमार शर्मा समी सर हार्दिक नमन छ, स्वागत छ सर। शारदा दाहाल भण्डारी म्यामलाई पनि हार्दिक नमन एवं स्वागत छ। शान्ता भण्डारी थपलिया म्याम देखेकी छु, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। डाक्टर जानुका न्यौपाने दिदीलाई पनि धेरै धेरै स्वागत छ, नमन छ। सानु श्रेष्ठ प्रिय साथीलाई पनि स्वागत छ, नमन छ। प्रार्थना खनाल म्यामलाई पनि स्वागत छ, नमन छ। लक्ष्मण गेवाली सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। राजन कार्की पाजु सर लगायत सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै अब म दोस्रो लघुकथा राख्न गइरहेकी छु। आजको लागि दोस्रो लघुकथा रहेको छ लघुकथाकार एकदेव अधिकारीज्यूको लघुकथाको शीर्षक रहेको छ जोरो र हाइडोजन। लघुकथा जोरो र हाइडोजन, एकदेव अधिकारी। यसरी सुरु हुन्छ जोरो र हाइडोजन। बाबा, मान्छे कसरी बन्छ? आरवले सोध्यो। जोरोलाई सोध न बाबु, म अहिले क्लाइन्टसँग छु, बुबाले ल्यापटपबाट टाउको नउठाई भन्नुभयो। आरव खिन्न हुँदै आफ्नो रोबोटिक साथी जोरो छेउ गयो। जोरो, म कसरी बनेको हुँ? जोरोको आँखामा निलो बत्ती बल्यो। तिमी एक जैविक संरचना हौ आरव। तिम्रो शरीर 65% अक्सिजन, 18% कार्बन र 10% हाइड्रोजनले बनेको छ। वास्तवमा भन्नुपर्दा तिमी माटो र ग्यासको एउटा संयोग मात्र हौ। ग्यास र माटो? आरवको कलिलो मन सशक्क भयो। साँझ काम सकेर बुबा कोठामा छिर्नुभयो। दिनभरिको व्यस्तताले पछुतो लागे झैँ उहाँले छोरालाई बोलाएर च्याप्प समाती छातीमा टाँस्नुभयो। आरव, जोरोसँग सोध्यौ त? आरवको शरीर काठ जस्तै कडा थियो। उसले बुबाको अनुहारमा हेर्दै सुस्तरी सोध्यो, बाबा, जोरोले भन्छ म त खालि कार्बन र हाइडोजन रे। हजुरले मलाई माया गर्नुभएको कि त्यही हाइड्रोजनलाई? बाबा झसङ्ग हुनुभयो। उहाँले सँगै उभिरहेको रोबोटलाई पुलुक्क हेर्नुभयो। उहाँलाई लाग्यो त्यो महँगो रोबोट जोरोले आज उहाँको छोराको पनि सफ्टवेयर अपडेट गरिदिएछ। कोठामा सन्नाटा छायो। बुबाको अँगालो खुकुलो हुँदै गयो, तर आरबको प्रश्नको उत्तर गुगल र जोरो दुवैसँग थिएन। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा, प्रविधि र हाम्रो सम्बन्धको लघुकथा जस्तो जस्तो मिठो लघुकथा थियो एकदेव अधिकारीज्यूको। एकदेव अधिकारीज्यूको लघुकथा चाहिँ सम्भवतः मैले पहिलोपल्ट वाचनमा लिएर आएकी छु कि जस्तो पनि लाग्यो। उहाँलाई हार्दिक स्वागत पनि गर्छु र यस सुन्दर लघुकथाको लागि आभार एवं बधाई पनि छ छनौटमा पर्न सफल भएकोमा, र अझै यस्तै लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दै अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई यसको छोटो समीक्षा विश्लेषण गर्नुहुनको लागि अनुरोध गर्छु। यहाँ मैले थप उपस्थिति देखेकी छु। मोहन कायस्थज्यू आदरणीय सरलाई हार्दिक नमन छ, स्वागत छ। वन्दना घिमिरे म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ म्याम। लगायत सम्पूर्णमा फेरि पनि नमन एवं स्वागत गर्दै अब थप समय कार्यक्रमको लागि सरसँग मैले समय पालो आएको जानकारी गराएँ सर।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामीले एक अर्कालाई देख्न पाएको छैनौँ, त्यसले गर्दा यो
अलिकति अल्मलिने जस्तो हुँदो रहेछ सर।
पालो पनि सार्नुपर्छ, आफूले सिद्ध्याएको कुरो अनि सजिलो, नत्र अकमकिने हुनसक्छ।
अच्छा।
धेरै धेरै धन्यवाद, मिठो गरी पढ्नुभयो। दोस्रो लघुकथा मिश्रजीले पढिसक्नु भएको छ। अहिले फेरि धेरैजनाहरू हाम्रो कार्यक्रममा आउनु भएको छ, सबैजनालाई नमस्कार गर्छु र कार्यक्रममा स्वागत पनि गर्छु। दोस्रो लघुकथा छ एकदेव अधिकारीको। उहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ तनहुँको हुनुहुन्छ। हामीले पहिला मैले उहाँको धेरै पहिला लघुकथाको समीक्षा गरिसकेको छु। उहाँले बिचमा धेरै लेख्नु भएको छैन, एकदम राम्रो
सर 3 वर्ष अगाडि नै पनि लेख्नु भएको रहेछ है सर।
हो। बिचमा मैले देखाएको थिइनँ, अझ फेरि पढ्ने मौका पाएँ। र उहाँ एउटा अलिकति लघुकथालाई बुझेर राम्रोसँग लेख्ने लघुकथाकार हुनुहुन्छ। सायद उहाँको एउटा अनुदित लघुकथा प्रकाशित छ क्या त्यस्तै जस्तो लाग्छ। यो लघुकथा विज्ञानसँग सम्बन्धित छ, तपाईँले भने जस्तै यो चाहिँ एकदम ठ्याक्कै विज्ञान पढेका मान्छेहरूले थाहा बुझ्नु, मजासँग बुझिहाल्ने, मलाई बुझ्नलाई सजिलो भयो। के भने हाम्रो शरीर के कसरी बनिएको छ त, के के तत्त्वले बन्छ त, रासायनिक तत्त्वहरू आखिर भन्ने कुरालाई लिएर राख्नु भएको छ उहाँले। र उहाँले जे जे यहाँ उहरू राख्नु भएको छ तथ्यहरू, 35% अक्सिजन, 18% कार्बन, 10% हाइड्रोजन र 3% नाइट्रोजन हो। उहाँले नाइट्रोजन छुटाउनु भएको छ, थोरै भए पनि नाइट्रोजन चाहिन्छ, किनभने हाम्रो शरीरमा प्रोटिन हुन्छ, प्रोटिनमा नाइट्रोजन हुन्छ, त्यही एउटा कुराले हो। अब यो भने के हो भने कार्बन भन्ने चाहिँ अङ्ग्रेजीमा अर्ग्यानिक म्याटर भन्छ कार्बनलाई। कार्बन भने त कालो कार्बन होइन, अर्ग्यानिक म्याटर माटो र ग्यास, अक्सिजन भने ग्यास र नाइट्रोजन पनि ग्यास हो, त्यसैले बन्या हो। हाइड्रोजन पनि त ग्यासै हो नि, एउटा कार्बन बाहेक भनेर उहाँले भन्नुभएको छ। ग्यास र माटो यो चाहिँ सङ्केत जस्तो पनि भयो, यसले प्रतीकात्मक पनि भयो कि के चिजले बनाएको छ भने ग्यास र माटो हो। ग्यास तिनवटा, अक्सिजन, हाइड्रोजन र नाइट्रोजन, अनि एउटा कार्बन। कार्बन भनेको चाहिँ पचाइने, विलिन हुने, त्यसलाई त्यो प्राङ्गारिक भनौँ न, त्यो भनेर उनीहरूले तथ्य राख्नु भएको छ, एकदम सही तथ्य राख्नु भएको छ। र के भने आजकल हामी केही अप्ठ्यारो पऱ्यो भने चाहिँ गुगल गरिहाल्छौँ। अघि नै मैले गुगल गरे जस्तै गुगल गऱ्यो भने हेर्न पाइहालिन्छ। एकछिन गुगल गर्नुपर्छ। नेपालमा आमाको नाममा नागरिकता पाउँछ कि पाउँदैन भने मैले गुगल गरेर थाहा पाएको हुँ। यहीँ बोल्दा बोल्दा पनि गुगल गर्नु पाइन्छ। भनेपछि आजकल रोबोट पनि त्यस्तै बनाइदिएको छ। अहिले एआई आएछ, एआईले त झन् तपाईँको उपन्यास पढेर ल यसको सार संक्षेप बता भन्ने भने त्यो एआईले तुरुन्तै बनाइदिन्छ। त्यस्तै यो अहिलेको जमानामा छोराले बाबा मान्छे कसरी बन्छ भनेर सोधिदिएको कुरालाई चाहिँ आफूले जवाफ नदिएर रोबोटलाई भन्न लगाएको। रोबोटले पनि त माटो र ग्यासको भनिदियो, त छक्कै पऱ्यो बच्चा। र उहाँले त्यहाँ अगाडि के पढाउनु भएको छ भने, तपाईँले, बच्चाले बाउलाई सोध्छ, तपाईँले मान्छेलाई माया गर्नुभयो कि हाइड्रोजनलाई माया गरेर मलाई जन्माउनु भयो, अथवा चाहिँ जरोले भन्छ म त खालि कार्बन र हाइड्रोजन, हजुरले माया गर्नुभएको मलाई माया गर्नुभयो कि त्यही हाइड्रोजनलाई भनेर बच्चाले प्रश्न गर्छ। रोबोटको उत्तर देखेपछि बाबु चाहिँ झसङ्ग हुन्छन्, किनभने उसले आफ्नो छोराको पनि सफ्टवेयर अपडेट गरेछ भनेर। यो लघुकथा विज्ञानकै कुरा छ, त्यसले गर्दाखेरि अलिकति विज्ञानभन्दा फरक भएर नबुझ्न गाह्रो हुन सक्छ, तैपनि उहाँले यसरी नै लेख्नु भएको छ कि बुझिन्छ, सबैजनाले बुझिन्छ। त्यसैले गर्दा नै उहाँ चाहिँ राम्रो लघुकथा लेख्नेमा चाहिँ मैले उहाँलाई मान्छु, एकता अधिकारीलाई। र विज्ञानको कथा भएको हुनाले पनि मलाई त एकदमै मनपर्ने नै भयो। यसको उहाँले पनि संवादात्मक शैली र वर्णनात्मक शैली दुइटै अलिकति मिक्स बनाएर लेखाउनु भएको छ। यसमा जोरो र हाइड्रोजन छ, शीर्षकै गजबको छ, पढौँ पढौँ के रहेछ यो जोरो हाइड्रोजन भन्ने भनेर एकदम कुतूहलता जागिहाल्छ। त्यसले गर्दा यो चाहिँ राम्रो छ र यसको विकास भाव पनि असाध्यै राम्रो छ। र अन्त्य पनि उहाँले चाहिँ के भने जोरोले आज उहाँको छोराको पनि सफ्टवेयर अपडेट गरिदिएछ भन्नुभएको छ। त्यसपछि कोठामा सन्नाटा छायो, बुबाले अँगालो कुकुलो हुँदै गयो, तर आरम्भको प्रश्नको उत्तर गुगल र जोरो दुवैसँग थिएन भनेर राख्नु भएको छ। एकदम राम्रो लघुकथा छ। अब यति राम्रो लघुकथामा नि फेरि कहिलेकाहीँ के हुन्छ भने के यसमा नमिलेको अथवा चाहिँ सुधार गर्न सकिने कुरा केही छन् भने भनिहाल्नुपर्छ हामीहरूले पनि। एउटा त के भने अलिकति अहिले मैले नै यसलाई अलिक बढी जोड दिइरहेको छु। के भने हामी लघुकथामा एक स्थान, एक समय, एक उद्देश्य र एक स्थान, समय, उद्देश्य भन्ने कुरा हामी गर्छौँ। त्यसलाई आधार मान्ने हो भने पनि के भने समय जब समय खण्डित हुन्छ, समय खण्डित हुनु भनेको के हो भने तत्क्षणमै भएका घटनाहरू, घटना अथवा घटनाहरू मिलाउन सकिन्छ भने मात्रै, नत्र घटना हो, एक घटना हो। तत्क्षणमै भने एक क्षणमै हुनु पर्यो, त्यसलाई क्षणिकता पनि भनिन्छ। त्यसमा घटेको घटना हुनु पर्यो। यदि विभिन्न समयमा घटना भएका घटनाहरू हालेर लघुकथा बनाइयो भने त्यो लघुकथा कालखण्ड दोष लाग्छ। त्यसमा भन्न खोजेको के भने समय लगातार नभएर समयले फड्को मार्यो भने त्यो लघुकथामा कालखण्ड दोष लाग्छ। यो लघुकथामा पनि त्यो एउटा समस्या छ, कालखण्ड दोष। जस्तै सुरुमा बाबा मान्छे कसरी बन्छ आरबले सोध्यो, जोरोलाई सोध न बाबु, म अहिले क्लाइन्टसँग व्यस्त छु। बुबाले ल्यापटपमा टाउको नउठाइ भन्नु पर्यो। यो एउटा समयमा घटेको घटना हो। त्यसपछि आरब खिन्न हुँदै रोबोटिक साथी जोरो कहाँ जोरो छेउ गयो। यो लघुकथा पढ्दै जाँदाखेरि त्यो जोरो राखेको ठाउँ चाहिँ सायद त्यो कोठामा थिएन अथवा त्यस ठाउँमा थिएन, अर्को ठाउँमा गयो, स्थान परिवर्तन भयो। एक स्थान, एक समय, एक घटना हामी भन्छौँ। स्थान परिवर्तन भयो र त्यो कति समय लाग्यो त्यो उसलाई त्यहाँ पुग्न, त्यसले गर्दा यहाँ एउटा समयको अन्तराल देखियो, कति समय लाग्यो भन्ने थाहा भएन। त्यस्तै साँझमा काम सकेर बुबा बैठकमा कोठामा फर्किने, यो साँझ भन्ने बित्तिकै अरू योभन्दा अगाडिका जो कार्यहरू भए, घटनाहरू भए, क्रियाकलापहरू भए, कार्यकलापहरू भए, त्यो समय अर्कै थियो। अब साँझको अर्को समय आयो। त्यसले गर्दाखेरि यहाँ चाहिँ फरक फरक कालखण्डहरूमा घटेका घटनाहरू मिलाएर यो लघुकथा बनाइएको हुनाले अहिलेको यो कालखण्ड दोष सम्बन्धी त्यो अनुसार चाहिँ यो अर्कै समय भयो। तिनवटा समय भयो यसमा। ल समयले हाम फाल्यो, फड्को मार्यो, अथवा चाहिँ समयलाई खण्ड खण्ड बनाइयो। त्यो भए हुनाले यो लघुकथा चाहिँ कालखण्ड दोष छ। यो लघुकथामा सकभर हामी कालखण्ड दोष हटाएर लेखौँ। यसलाई चाहिँ कसरी कालखण्ड दोष हटाउन सकिन्छ भने त्यहीँ बाबाको छेउमा रोबोट भएको अथवा कुनामा रोबोट भएको देखाउने, बाबा आफ्नो कुनामा काम गरेर आउनुहुन्छ ल्यापटपमा, उसले रोबोटसँग गएर कुराकानी गर्छ, फेरि फर्केर आएर बाबालाई बाबा रोबोटले त यस्तो भन्यो भनेर बाबालाई सुनाउँछ, अनि अन्त्य गरिदिए भए यसमा चाहिँ कालखण्ड दोष हुँदैन। यो एउटा सुझाव। अर्को चाहिँ साँझ काम सकेर बुबा कोठामा छिर्नुभयो, दिनभरिको व्यस्तताले पछुतो लागे चाहिँ उहाँले छोरालाई बोलाएर च्याप्प समाति छातीमा टाँस्नुभयो। आरब ज्वरोसँग सोध्यौ त? आरबको शरीर काठ जस्तै कडा थियो। उसले बुबाको अनुहार हेर्दै सुस्तरी सोध्यो। अब प्रश्न बुवाले सोध्नुभयो, त्यसपछि यो आरबको शरीर काठ जस्तै कडा थियो भन्ने जुन एउटा वाक्य छ यहाँ, त्यो यो पुरै लघुकथामा कतै पनि यसको केही मिल्दैन। उसको शरीर किन काठ जस्तै कडा थियो, यो वाक्य राख्नुको यहाँ औचित्य मैले देख्दिनँ। कि त यो यसलाई कतै जोड्नुपर्छ, यो काठ जस्तै कडा थियो भन्ने जोड्नुको तात्पर्य यसलाई चाहिँ जोड्नुपर्छ वाक्य राख्नुलाई। यसको कतै पनि जोडिएको छैन। अड्कल गर्ने के भने कार्बनले बनाएको हुनाले काठहरू पनि कार्बनकै हुन्छ, त्यो हो कि भन्ने एउटा अनुमान लगाउने, त्यो पनि के भने म विज्ञान पढाए हुनाले मैले लगाएको अनुमान हो। तर यो वाक्यको यहाँ चाहिँ कुनै कतै केही छैन। त्यसले गर्दा हामी के भन्छौँ भने शब्द त छँदैछ, नचाहिने शब्द फालिहाल्नुपर्छ, नचाहिने वाक्य पनि फालिदिने। त्यो मेरो विचारमा यो वाक्य फालिदिए हुन्छ, काम छैन यसको। अर्को यो लघुकथा यति राम्रो र गजब छ, प्रभावकारी छ अन्त्य। तैपनि कोठामा सन्नाटा छायो, बुबाको अङ्गालो खुकुलो हुँदै गयो, तर आरबको प्रश्नको उत्तर गुगल र जोरो दुवैसँग थिएन भनेर अन्त्य गर्नुभएको छ। एउटा कुरा त माथि गुगलको कुरा छैन, प्रसङ्ग छैन, जोरोको कुरो मात्रै हो। जोरोले माथि सफ्टवेयर अपडेट गरिदिएछ भनेर बुबाले भनिसकेपछि यसरी राखेकोलाई के भयो भने यो चाहिँ अन्त्य विस्तार भयो। र यो अन्त्य विस्तारले के हुन्छ भने अन्त्य विस्तार हुँदा जुन प्रभावकारिता लघुकथाको अन्त्य भइसकेपछि हामी इको साउन्ड अथवा चाहिँ प्रतिध्वन्यात्मकता आउने हो, त्यो चाहिँ कम हुन जान्छ, किनभने त्यसको व्याख्या भइदियो। लघुकथामा व्याख्या भयो भने प्रभावकारिता कम हुन्छ, त्यसैले नै अन्त्य विस्तार गर्न हुँदैन भन्ने एउटा तरिका छ। त्यसैले यो कोठामा सन्नाटा छायो, बुबाको अङ्गलो खुकुलो हुँदै गयो, तर आरबको प्रश्नको उत्तर गुगल र जोरो दुवैसँग थिएन भन्ने कुरा चाहिँ यो यसलाई अन्त्य विस्तार भनिन्छ। यो चाहिँ यो लघुकथामा आवश्यक छैन, माथि नै लघुकथा सिद्धिसकेको छ। मैले चाहिँ आज हाम्रो एकदेव अधिकारीको जोरो र हाइड्रोजन भन्ने लघुकथामा यति नै सुझाव दिएँ। तर लघुकथा एकदमै राम्रो छ, मलाई त मन परेको छ, किनभने म त विज्ञानको विद्यार्थी हो, चट्टै बुझिहाल्छु। र लघुकथा पनि असाध्यै राम्रो छ। यति नै भने मिसेजी, अब तपाईँको पालो।
हजुर सर, सरको विज्ञान हामीले पनि अलिअलि जान्यौँ। सरलाई पनि आभार व्यक्त गर्दछु यो लघुकथाको माध्यमबाट। र लघुकथाको फेरि पनि सरले सधैँ भन्ने गर्नुहुन्छ, कालखण्ड दोष रहित हुनुपर्छ भनेर जोड दिइराख्नु भएको छ। सरले त्यसैमा अध्ययन पनि गर्नुभएको छ, यसमा पनि त्यही कुरा जोड्नुभयो। एकदेव अधिकारीको बारेमा चाहिँ केही सूचनाहरू हामीलाई प्राप्त भएको छ सर। उहाँ चाहिँ लघुकथा कुनो भन्नुभयो क्या रहन्छ सर? त्यहाँ लता केसी दिदीले लेख्नु भएको छ, त्यहाँको एडमिन हुनुहुन्छ जस्तो कुरा मैले अहिले चाहिँ कमेन्ट फेरि देख्न सकिनँ। अनि उहाँले लघुकथा कृति पनि प्रकाशन गरिरहनु भएको कुरा जानकारी गराउनु भएको छ। मैले उहाँ नयाँ हुनुहुन्छ कि भनेर आशंका व्यक्त गरेकी थिएँ, त्यसैले दिदीलाई धेरै धेरै धन्यवाद छ। र थप उपस्थित हुनुहुन्छ यहाँ अकेला अम्बिकाज्यूलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। सानो राजा अन्जान सरलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। त्यस्तै खगेन्द्र बस्याल सर हुनुहुन्छ, भरत पुरी, लोकनाथ बुढासैनी, कपिल अर्याल, सुनिता निरोला पौडेल, गोविन्द मास्के, मनोहर पोखरेल, शम्भु ढकाल, कमल बगाले, किरण आचार्य, बिन्दु पौडेल अस्ती, काजी गाउँले, अभिश्री पौडेल, जीवन समर्पण, रमेश सुवेदी, शोभा गौतम, नवराज शर्मा लगायत सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु। त्यस्तै प्रिय बुबा हर्कबहादुर श्रेष्ठले पनि निहाल्दै हुनुहुन्छ, बुबालाई पनि स्वागत छ, नमन छ बुबा। कार्यक्रम हेर्दै गर्नुहोला। सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै अब म तेस्रो लघुकथा वाचनमा राख्न गइरहेको छु। आजको लागि रहेको छ यो हाम्रो कार्यक्रमको अन्तिम लघुकथा पनि हो। तेस्रो लघुकथा मौन शक्ति। मौन शक्ति लघुकथा लेख्नु भएको छ अनिमेष निलम कुमार पौडेलज्यूले। उहाँ बागलुङको हुनुहुन्छ र हाल उहाँ लन्डनमा बस्दै आउनुभएको छ र उहाँले लन्डनबाटै धेरै लघुकथा हामीलाई पठाइराख्नु भएको छ र हामीले वाचन गर्ने अवसर दिनुभएको छ। उहाँलाई हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। र मैले यहाँ सत्यजित सरलाई पनि देखेकी छु, हजुरलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु र फेरि पनि सम्पूर्णमा स्वागत नमन भन्दै यस लघुकथा वाचनको लागि अनुमति चाहन्छु। लघुकथाको शीर्षक मौन शक्ति, लघुकथाकार अनिमेष निलम कुमार पौडेल। यसरी सुरु हुन्छ मौन शक्ति। हे जरा, म कति भाग्यमानी, सूर्यले मलाई स्पर्श गर्छ, पुतली र माउरीहरू म माथि लट्ठिन्छन्। म भगवानको पाउमा पुग्छु, शिरमा सजिन्छु। तिमी चाहिँ माटोभित्र अँध्यारोमा गुमनाम। फुलले आफ्नो जरालाई खिसी टिउरी गर्दै भन्यो। जरा मौन रह्यो, तर मौनता कमजोरी होइन, सहनशीलता थियो। उसले केही क्षण मलजल रोकेको भरमै फुलको रूप ओइलिन थाल्यो। पातहरू मुर्झाउन थाले, घामले पोल्यो, माउरी र पुतली टाढा भए। फुलले लत्रिएको टाउको सहित भन्यो, माफ गर जरा, अब बुझे, तिमी नभए म केही होइन। जरा फेरि मुस्कुरायो र खाना र पानीको प्रवाह खोल्यो। फुलले बिस्तारै मुन्टो उठायो र लामो सास फेर्यो। निकै सुन्दर लघुकथा। यो के हो, प्रतीकात्मक बिम्बात्मक यस्तै लघुकथा हो क्या र यो। सुन्दर लघुकथाको लागि लघुकथाकार अनिमेष निलम कुमार पौड्यालज्यूलाई फेरि पनि बधाई एवं आभार व्यक्त गर्दै यस लघुकथाको पनि लघु समीक्षाको लागि डाक्टर कुसुमाकर शर्मा गौतम सर हुनुहुन्छ क्यानाडाबाट। सरलाई देखेकी छुइनँ, अलि परै हुनुहुन्छ जस्तो लाग्छ। सरलाई अब समय सुरु भएको अनुरोध गरेँ सर मैले।
हस् मिश्रजी, धन्यवाद धेरै धेरै। हामी कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा काठमाडौँबाट मिश्रजी, म यहाँ क्यानाडाबाट। तेस्रो लघुकथाको वाचन भइसकेको छ।
छोटो छ लघुकथा, एकदमै थोरै, 100 शब्दभन्दा नि कमको, र एकदम चोटिलो पनि छ लघुकथा। मिलन कुमार पौडेलज्यूले लेख्नु भएको, उहाँ बागलुङबाट हुनुहुन्छ, तर हाल उहाँ लन्डनमा छु, हाल लन्डन भनेर लेख्नु भएको छ। यो युकेको लन्डन होला, यहाँ क्यानाडा पनि लन्डन छ, यहाँको ठाउँ पनि यो।
ए ए ए यो के नै होला सर, उहाँले अस्ति नै कृति विमोचन पनि गराउनु भएको थियो क्या जस्तो लाग्छ सर मलाई।
यो ब्रिटेनको जता जता उपनिवेश चल्दै गयो अनि त्यही उपनिवेश अनुसार यस्ता दोहोरिन्छन् ठाउँहरू।
ए हजुर, त्यस्तो।
अस्ट्रेलियामा सिडनी छ, यहाँ क्यानाडामा पनि सिडनी छ, त्यसैले झुक्किन्छ। यहाँ पनि प्लेनले टिकट काटेर ऊ अस्ट्रेलिया हिँडेकी आइमाईलाई यहाँ क्यानाडाकै सिडनी पुर्याइदियो भन्ने यहाँ पनि कत्रो कथा भनेको थियो। नेपालमा कहाँ झापा जाने, के अरे कोरिया पठाउनलाई जापान लगाए जस्तै।
त्यो त झुक्क्याएको सर, त्यहाँ चाहिँ ठाउँ भुलेको भन्ने होला, यहाँ त सर अब दलालीहरू भन्ने होला सर, यहाँ अर्थ फरक छ।
यहाँ पनि एजेन्टहरू हुन्छन् के अरे, तिनले बुझेको बुझेनन् अथवा अनलाइन किने होला, सिडनी मात्रै लेख्यो होला, अनि क्यानाडाभित्रै टिकट काट्दा क्यानाडा सिडनीको बुक भएको छ। त्यसैले
निकै मिठो सुन्दर सन्दर्भ सरले यहाँ सुनाउनुभयो सर।
कहिलेकाहीँ त्यसैले लन्डन भने यो युकेकै नै होला। अब लघुकथातिर जाउँ। शीर्षक छ मौन शक्ति। मौन शक्ति, शक्ति नै मौन अथवा मौनको शक्ति भन्ने शीर्षक छ। मौन शक्तिशाली कसरी हुन्छ, के हुन्छ भन्ने एउटा कौतूहल त जाग्छ। यो लघुकथा संवादबाट सुरु भएको छ र पुरै संवाद छैन, बिचबिचमा चाहिँ अरू वर्णनात्मक कुराहरू पनि छन्। त छोटो छ यो लघुकथा, एकदम मिठो छ, एकदम तगडा पनि छ यो लघुकथा। यो लघुकथामा चाहिँ जरा, बोट बिरुवाको जरा र फुलको बिचको, फुलले मात्र कुराकानी गरेको छ। म त माथि छु, तिमी चाहिँ माटोमुनि अँध्यारोमा गुमनाम भनेपछि यो लघुकथाले चाहिँ यो प्रतीकात्मक पनि छ। यो चाहिँ ल्याएर अर्को भनौँ न, शक्तिशाली मान्छे र शक्तिहीन मान्छेको बिचमा तुलना गरे जस्तो पनि हुन्छ, अथवा चाहिँ पैसावाला र पैसा नभएको गरिबको तुलना गरे पनि हुन्छ, बुद्धिमान र पढे लेखेको र नपढेको मान्छेको तुलना गरे पनि हुन्छ। यो चाहिँ अलिकति प्रतीकात्मक नै छ। यस्तो लघुकथाहरू राम्रो मानिन्छ, यसले जता अर्थ लगाए पनि हुन्छ। आफू फुल माथि छ, जरा तल अँध्यारोमा, तिमी त गुमनाम देख्दैनौ भन्ने। अब यसको उदाहरण अर्को चाहिँ के पनि दिन सकिन्छ भने, नेता जुन हुन्छन् ती चाहिँ फुल भए देखिने, अनि जरा भनेका जनता हुन्, तर शक्ति जनताको हातमा हुन्छ, किनभने चुनावमा उल्टो बनाइदिन सक्छन्, हराइदिन सक्छन्। त्यो पनि यहाँ ल्याउन सकिन्छ। सायद त्यस्तै प्रभावले पनि आएको हुन सक्छ। लघुकथा एकदम राम्रो लघुकथा छ। भनेपछि यसको प्रतीकात्मक भएको र यसले अर्थ दिने, जतातता अर्थ लाउने भएको हुनाले यो लघुकथा राम्रो छ भन्ने एउटा।
बैगुनी र गुनीको सन्दर्भ, गुण र बैगुनको सन्दर्भ पनि होला नि सर, मलाई त्यो आयो सर।
हो, गुणी र बैगुनीको पनि सन्दर्भ छ। रिसाएर बुद्ध जस्तो एकदम आत्मसंयमी, संयमित हुने, मौन हुने, सहनशील हुने त्यो पनि हुन्छ। रिसाहा झडङ्ग विचारमा, स्वभावमा सबैमा मिल्ने लघुकथा चाहिँ यो राम्रो लघुकथा भयो यसो भए हुनाले। यो पढ्दै जाँदा मलाई चाहिँ कस्तो भने अझै लेखा भए नि हुन्थ्यो जस्तो लाग्यो लघुकथा। किनभने यो लघुकथामा जुन प्रतीकात्मक कुरा आछ, त्यो प्रतीकात्मक आएको कुरोलाई उत्कर्षमा पुग्न सकेको छैन लघुकथा, मलाई त्यस्तो लाग्यो। किनभने अर्थ राम्रो छ, यसले भन्न खोजेको उद्देश्य नै राम्रो छ, सन्देश पनि राम्रो छ। अझै यो द्वन्द्व जुन छ यो जरा र पुतलीको, त्यो द्वन्द्वलाई चाहिँ अझै बढाइदिएको भए यो लघुकथा असाध्यै राम्रो हुन्थ्यो। त्यो एउटा मलाई चाहिँ कमी महसुस भयो यसबाट। अर्को एउटा कुरा चाहिँ के भने जसरी सुरु भएको छ, अन्त्य चाहिँ अन्त्य गर्दाखेरि अलिकति आत्मसमर्पण गरे हो कि जस्तो बन्यो, त्यसले गर्दा प्रभावकारिता कम भएको छ। यसलाई अझै अझै द्वन्द्व चाहिँ अझै अझै बढाइदिए असाध्यै राम्रो हुन्थ्यो, धेरै राम्रो लघुकथा छ। अब त्यति हुँदा हुँदै पनि यसो एक दुईवटा केही यसमा देखिएका सुधार गर्न सकिने छन् भने हेरौँ भनेर हेर्न। अब यहाँ चाहिँ के छ भने एउटा वाक्य छ, तिमी चाहिँ माटोभित्र अँध्यारोमा गुमनाम फुलले आफ्नो जरालाई खिचिटिउरी गर्दै भन्यो। यो आफ्नो भन्ने शब्द छ नि, फुलले जरालाई खिचिटिउरी गर्ने आफ्नै रुखको हो, त्यो आफ्नो भनिराख्नु पर्दैन। त्यसैले त्यो शब्द जुन छ त्यो बढी भयो यहाँ। हुन त यो 91 शब्दको मात्रै छ लघुकथा, तैपनि यो संरचनामा आएका शब्दको कुरा गरेँ मैले, अझ यसलाई लामो बनाउन सकिन्छ द्वन्द्व बढाउनलाई। अनि अर्को चाहिँ के भने जरा मौन रह्यो तर मौनता कमजोरी होइन, यहाँसम्म ठिक छ, सहनशीलता थियो। यो वाक्य पढ्दै जाँदाखेरि कता कता यसको यो शब्द विन्यास वर्ण विन्यासहरू नमिलेको जस्तो लाग्यो। मौनता कमजोरी होइन, सहनशीलता हो। अगाडि होइन छ, पछाडि थियो भयो, एउटा काल पनि फरक पर्यो, प्रेजेन्ट टेन्स र पास्ट टेन्स, त्यसले गर्दा नि यहाँ वर्ण विन्यासको कुरो अप्ठ्यारो लाग्यो। अनि अर्को चाहिँ के छ भने उसले केही क्षण मलजल रोकेको भरमै फुलको रूप ओइलिन थाल्यो, पातहरू मुर्झाउन थाल्यो। अगाडि सहनशील छ भनेर लेख्ने, पछाडि चाहिँ चुपचाप लाएर एकदम रिसको झोक फेरि के अरे भन्छ नि गाउँघरतिर, लाटो मान्छेलाई जिस्काउनु हुँदैन, नबोली नबोली बिताउँछ भन्ने उखान छ नि नेपालीमा। त्यस्तै
हजुर।
उसले चाहिँ फुललाई चाहिँ त्यहाँ त कारवाही गर्यो नि त, यो सहनशीलता होइन यो। तुरुन्तै उसले चाहिँ कारवाही के गर्यो भने मलजलै रोकिदियो, जराबाट आउने हो मलहरू, जराले सोस्छ। भनेपछि यहाँनिर के भयो भने सहनशीलताको र यो जराले चाहिँ मल रोकेको मिलेन।
सर बरु के अरे मौनता कायरता होइन भन्दा हुन्थ्यो कि के हो कि?
मैले त्योभन्दा बरु चाहिँ राम्रो हुन्थ्यो। त्यसले गर्दा हामीले शब्दहरू छान्दा र प्रस्तुत गर्दाखेरि त्यहाँ अलिकति नमिलेको जस्तो नहोस्। यहाँ चाहिँ मिलेकै छैन। अगाडि भन्ने सहनशील, सहनशील भने त के हो भने जति दुःख परे पनि सहनशील, केही प्रतिक्रिया नगर्ने सहनशीलता भने त्यो हो। यहाँ त तुरुन्तै प्रतिक्रिया के दियो भने जराले आफूले मजाले बन्द गरिदियो। मौनबाट काम गर्ने, मौन त डर लाग्ने हो, त्यो चाहिँ मान्छु। सहनशीलता होइन कि कायरता देखाएन भन्न सकिन्छ। मौन भए पनि कायर होइन जरा भन्ने पनि देखिन्छ। अनि माथि चाहिँ अँध्यारोमा गुमनाम भन्ने त्यो एउटा प्रसङ्ग, यहाँ अँध्यारोमा गुमनामलाई जराले कसरी प्रयोग गरेर आफ्नो काम गर्छ त मौन रहेर पनि भन्ने कुरालाई अलिकति द्वन्द्वमा हालिदिएको भए यो लघुकथा असाध्यै राम्रो हुन्थ्यो। यहाँनिर एउटा अलिकति नमिलेको कुरो मैले देखाइदिएँ, मलाई लागेको है त्यो चाहिँ, किनभने उसले सहनशील भनी लेख्नु भएको छ तर उसले चाहिँ तुरुन्तै प्रतिक्रिया दिएको छ। यो सहनशीलता र प्रतिक्रियाको कुरो मिलेन यहाँ। अब यसको अन्त्य पनि लत्रिएको टाउको सहित भने माफ गर जरा, अब बुझे तिमी नभए म केही होइन।
भनेपछि त्यो मौन शक्ति चाहिँ यहाँनिरसम्म ठिक भइहाल्यो। जुन माथि शीर्षक राख्नु भएको छ, शीर्षकले र यो लघुकथाको सार चाहिँ मिल्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँसम्म पुर्यो। त जरा मुस्कुराएर खानापानीको प्रवाह खोल्यो, फुलले बिस्तारै मुन्टो उठाएर लामो सास फेर्यो। यो चाहिँ लघुकथाको अन्त्य विस्तार हो। यो आवश्यक छैन, किनभने माथि नै लघुकथा सिद्धिसक्यो र शीर्षकको सार पनि माथिको सम्बन्धीले भइसक्यो। यो अन्तिम वाक्य, दुईटा वाक्य यो लघुकथामा आवश्यक छैनन्। यसलाई अन्त्य विस्तार भनिन्छ। हामीले सकभर अन्त्य विस्तार गर्नु हुँदैन। कारण के हो भने अन्त्य विस्तार गर्ने भने त्यो एउटा लेखकले मनमा लागेको लेखेको भन्ने पनि देखिन्छ। अर्को लघुकथाको प्रभावकारिता जुन छ, हामी प्रतिध्वन्यात्मकतालाई धेरै भन्छौँ, किनभने यो हुनैपर्छ, नभए लघुकथा बन्दैन। भनिहाले एकजना कथा सम्बन्धी विद्वानले त प्रतिध्वन्यात्मक भएन भने त्यो चाहिँ लघुकथा होइन, जोको हो भन्नुभएको छ उहाँले। प्राध्यापक दयाराम श्रेष्ठ हो उहाँ, कथाको धेरै ठुलो विद्वान नेपालको, उहाँले भन्नुभएको छ। भनेपछि हुन पनि हो, तर जोकै भन्ने कि नभन्ने भन्ने एउटा तर्क होला, तर प्रभावकारी चाहिँ घट्छ। त्यसैले अन्त्य विस्तार चाहिँ नगरौँ। एउटा अब मैले तिनवटा लघुकथाको कुरा गरेँ। एउटा महेन्द्र न्यौपानेज्यूको शैली रमाइलो थियो त्यो। त्यसमा चाहिँ उहाँले चाहिँ ठट्यौलीबाट जोकबाट लघुकथालाई बचाउनु भएको छ। त्यो उहाँको शैली हो, एकदमै शिल्प हो, शिल्प भन्नुपर्छ त्यसलाई। उहाँको कारिगरी एकदमै राम्रो। दोस्रोमा लघु हाम्रो एकदेव अधिकारीको जोरो र हाइडोजन विज्ञान कथा, र त्यसमा एकदमै राम्रो सन्देश भएको हुनाले एकदमै मन परायो मलाई। र तेस्रो चाहिँ हाम्रो निलम कुमार पौडेल अनिमेष, उहाँको उपनाम रहेछ मौन शक्ति भन्ने। आज तिनवटै लघुकथाहरू एकदम राम्रो राम्रो थिए। अब अलिअलि सुधार गर्ने त भेटिहाल्छन्। त्यसले पनि एउटा ए मेरो लघुकथा कस्तो रहेछ भन्ने आफूलाई जानकारी हुन्छ लिएपछि, त्यसले राम्रो बन्छ लघुकथा। आखिर हामीले सबै लागेर लघुकथालाई कसरी राम्रो बनाउन सकिन्छ र लघुकथालाई कसरी स्तरीय बनाउन सकिन्छ, यो पछि 20 वर्षपछि हाम्रो लघुकथा पढ्दा पनि त्यही समयमा नै त्यो लघुकथा त्यतिखेरै घटेको जस्तो घटना होस्, त्यतिखेरको पढ्दा मान्छेलाई पाठकलाई पनि ए यो त आजै मैलाई भएको घटना होस् भन्ने कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य लघुकथा केन्द्रको पनि हो र हामी सबैको हो। पाठन गर्ने अनि त्यसपछि वाचन गर्ने, समीक्षा गर्ने, यी सबैका कारण भए हुनाले हामीले चाहिँ यो कार्यक्रम सञ्चालन पनि गरेका हो। यसैमा लागेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो लघुकथा केन्द्रलाई धन्यवाद र सबभन्दा धन्यवाद त उपस्थित भइदिएर सुनिदिनु हुने र हाम्रा कुराहरूलाई राखिदिनु हुने, हामीले जे राख्छौँ त्यसलाई सुनेर आफूले उपयोग गरिदिने, प्रयोग गरेर सुधार गरिदिने जति हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद। सुन्ने देख्ने सबैलाई यति भन्दै मिसुजी, मेरो त काम मबाट अब मेरो सिद्धियो, तपाईँले अब कार्यक्रम सिद्ध्याउनेतिर लाग्नुहोस्।
हजुर, हुन्छ सर। हुन्छ, मैले अर्को डिभाइसमा हेरिरहेको छु, सरलाई देखिरहेकी छु, अलिकति नजिक अलि निकट महसुस पनि भइरहेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र सरले तिनैवटा लघुकथाको समीक्षा गरिसक्नु भएको छ र मैले यहाँ अन्त्यमा देखेकी छु रोशन पराजुली सरलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। त्यस्तै गणेश वर्तमान हुनुहुन्छ, सुमित्रा शर्मा, लीला राज दाहाल, अकेला अम्बिका, नारायण नाथ योगी लगायत सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्छु। र आज उपस्थित हुनुभएर यहाँ देख्न नसकिएर उजेला नाम पढ्नुहुने र पछि हामीलाई हेर्नुहुने र प्रत्यक्ष रूपमा जोडिनुहुने र हामीले सम्बोधन समेत गर्न पाएका यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन एवं स्वागत सरको तर्फबाट। सरले भनिसक्नुभयो, हाम्रो तर्फबाट यहाँहरू सम्पूर्ण नै यस कार्यक्रमको प्रमुख आकर्षण र कार्यक्रमलाई प्रमुख रूपले यहाँहरूकै लागि नै यो कार्यक्रम र यहाँहरूले गर्दा नै यसलाई जीवन्त बनाउन सकिएको छ। त्यसैले यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र हाम्रो लोककथा केन्द्रका व्यवस्थापन र लोककथा लेखेर प्रेषित गर्नुहुने सम्पूर्ण लोककथा प्रेमी, लोककथाकारहरू, स्रष्टाहरू र कार्यक्रम सुनिरहनुहुने, लोककथा नलेख्नुहुने पनि धेरै हुनुहुन्छ। यहाँहरूले पनि सुनेर मनोरञ्जन गर्नुहोला र आफूले पनि लोककथा लेख्ने कोसिस पनि गर्नुहोला भनेर पनि अनुरोध गर्दछौँ र शुभेच्छा व्यक्त गर्दछु खास गरी। र हामीले छोटो लोककथा छोटो हुन्छ तर पूर्ण पनि हुनुहुन्छ पर्छ भनेर आज सरले जोड दिनुभएको छ। थप रन्जु श्री पराजुली म्यामलाई ठ्याक्कै वाचिङ भनेर यहाँ देखेकी छु। सकेसम्म उपस्थित सम्पूर्णलाई सम्बोधन गर्न सकौँ भनेर यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। र यति भन्दै अब हामी कार्यक्रमको अन्त्यमा आइ नै सकेका छौँ र आजका सर्जकहरू तिनैजना महेन्द्र न्यौपाने, एकदेव अधिकारी, अनिमेष निलम कुमार पौडेलज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्दै अब हामी बिदा हुन्छौँ। अर्को शनिबार विशेष कार्यक्रममा हाम्रो भेट हुनेछ र भोलि पनि नेपाली समयअनुसार साँझको 8 बजे, 8:30 बजे र क्यानाडामा बिहानको 8:45 बजे सर
अहिले 8:45 बज्यो।
देखि हामी उपस्थित हुन्छौँ र अमेरिकामा आफ्नै समय दिउँसै होला, बिहानै होला र यहाँहरू जहाँ हुनुहुन्छ यही समयमा यही पेजमा हामी जोड्नेछौँ भन्दै अब बिदा हुन्छौँ। जय लघुकथा, जय साहित्य र सरलाई शुभ दिन, सरलाई फेरि पनि आभार र सम्पूर्णमा शुभरात्रि। हस्त नमस्कार।
शुभरात्रि सबैलाई, हस् धन्यवाद।
हजुर।